नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। विपद कति बेला कहाँ कसरी आइपर्छ भन्ने थाहा हुँदैन। नेपालमा विपदका कारण वर्षेनी सयौंले ज्यान गुमाइरहेका छन् भने अरबौंको क्षति भइरहेको छ। बाढी तथा पहिरो नेपालको सन्दर्भमा एक गम्भीर प्राकृतिक प्रकोप हो। यसले हरेक वर्ष जनधनको ठूलो क्षति गर्ने गरेको छ। नेपालको भौगोलिक बनावट, अव्यवस्थित बस्ती, वन विनाश, जलवायु परिवर्तन र कमजोर पूर्व तयारीका कारण यी विपद झनै भयानक बन्न पुगेका छन्। हरेक वर्षायाममा तराईमा डुबान र बाढी तथा पहाडमा पहिरोको वितण्डा चलिरहेको छ। पछिल्लो समय स्थानीय स्तरमा बनेका अधिकांश सडक तथा विकास निर्माणमा भूगर्भविदको उपस्थिति खासै देखिँदैन। मनलाग्दी सडक निर्माण भइरहेका छन्। विज्ञको संलग्नता कम हुनेछन्। जुन विज्ञका संलग्नता कम छन् त्यहाँ बेसी क्षति भइरहेको छ। यो समस्या बढ्दो छ। यसले गर्दाखेरि अब कमजोर भूसंरचना, जलवायु परिवर्तनका कारण असामान्य वर्षा, सही ढङ्गले जमिनको उपयोग नगर्दा र विकास निर्माणको क्रममा लापरवाही गर्दा नेपालमा पहिरोको जोखिम बढेको छ। अब न्यूनीकरण कसरी गर्ने भन्ने मुख्य चिन्ताको विषय छ। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण, सशस्त्र प्रहरीको पनि छुट्टै फोर्स छ। त्यसैगरी नेपाल आर्मीका पनि विभिन्न उद्धार टोलीहरू रहेका छन्। यो वर्षको मनसुन लगभग सुरु भइसकेको छ। यसले पार्ने प्रभाव, सरकारको तयारीका बारेमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइराला हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
ठिकै छ।
यसपटक यो वर्षको मौसमी प्रभाव सुरु भइसकेको छ, तयारी कस्तो छ प्राधिकरणको? यहीँबाट सुरु गरौँ न।
यो जुन अघि मनसुन सुरु भयो भन्नुभयो, यो हाम्रो अभिलेखमा हेर्दाखेरि असार 5 गते शुक्रबारबाट यो भनिएको भन्दा एक हप्ता जति ढिलो शुक्रबारबाट कोशी प्रदेशको पूर्वी भूभाग हुँदै नेपालमा मनसुन प्रवेश गर्यो होइन।
गर्यो। हजुर
अहिलेको हाम्रो अभिलेख त्यही छ। अनि यो मनसुन सँगसँगै पानीहरू पर्ने यो स्वाभाविक प्रक्रियाहरू भयो। तर यसपालिको मनसुन अलिक बढी खतरा किन भनिएको छ भने यो मनसुनमा सरदर पोहोर भन्दा अरू बेलाको मनसुनभन्दा कम पानी पर्ने भनिए तापनि त्यो कतिपय ठाउँमा चाहिँ क्लाउड ब्रस्ट भन्छ नि, एकै ठाउँमा पानी धेरै पर्ने कारणले र त्यो पानी नपर्ने पिरियडमा चाहिँ गर्मी बढ्ने, तातो बढ्ने कारणले भनेर जुन मौसम भविष्यवाणी जल तथा मौसम विज्ञानले गर्नुभएको छ त्यसबाट चाहिँ अझ बढी खतरा यसपालिको मनसुन भन्ने देखियो। अनि हामीले त्यसैलाई आकलन गरेर यस वर्षको मनसुन प्रतिकार्य कार्ययोजना जुन माननीय भन्न गृहमन्त्रीज्यूको नेतृत्वमा हामी कार्यकारी समितिको बैठक बस्छौँ, अनि त्यो बैठकबाट प्रतिकार्य कार्ययोजना हामीले पास गरेका छौँ होइन। त्यसमा अहिले टेन्टेटिभ कस्तो भने 52,000 जति घरधुरी प्रभावित हुने र 2.25 लाख व्यक्ति प्रभावित हुने भन्ने हाम्रो प्रारम्भिक अहिले जिल्ला जिल्लाबाट लिएको तथ्याङ्क अनुसार हामीलाई प्रारम्भिक आकलन हामीले गऱ्यौँ।
हजुर हजुर।
अब त्यो आकलन भइसकेपछि अब त्यसको तयारीको लागि हामीले कामहरू गर्नु पर्यो होइन। अनि त्यही तयारीको लागि के गर्दा सबभन्दा पहिले भन्न बाढी पहिरो नै हो हाम्रो मनसुनको त मेजर भनेको। अनि पहिलाको रेकर्डमा हेर्दा के देखियो भन्दाखेरि विगत 10 वर्षको रेकर्डमा बाढीबाट मृत्यु हुनेको सङ्ख्या अलिकति घटेको र अहिले एक नम्बर चाहिँ पहिरो भएछ, भनेपछि पहिरोबाट मृत्यु हुनेको सङ्ख्या बढ्यो।
यो कारण चाहिँ के पर्यो सर त्यसमा?
अब कारणकै बारेमा
जस्तो अहिले चाहिँ के पहाडमा बस्ती बढेको त होइन अहिले?
होइन, अब कारण धेरै छन्। अब त्यो कारणमा जाउँ कि म तयारीमा जाउँ भनेर मात्रै कारण पनि छन् त्यसका होइन।
हजुर, कारण बारे पछि छलफल गरौँला हामी।
अब भन्न त मान्छेले के भने त्यही अब अघि जुन भन्नुभयो यो सडकहरू निर्माण गर्दाखेरि अलि इन्जिनियरिङ डिजाइन गरेर गर्ने कामहरू भएन कि होइन भन्ने कुराहरू छ।
हजुर हजुर,
अथवा अस्तिको त्यो भुइँचालोले गर्दाखेरि पनि जुन 72 सालको भुइँचालोले धेरै ठाउँको जमिनहरूमा चिरा बनाइदियो नि, अनि त्यो चिरामा पानी परेपछि त्यो जमिन गयो भन्ने यस्ता धेरै कारणहरू पनि छन्।
हो हो,
कारणको अध्ययन पनि भइरहेछ अब, तर मैले तयारीमै केन्द्रित हुन चाहन्छु होइन।
हजुर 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 सर।
अनि त्यो भइसकेपछि अनि हाम्रो के भने अब सबभन्दा पहिले त खोज उद्धारमै सुरक्षा निकायहरू जुट्नु पर्यो भन्दा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको जुन खोज उद्धार टोली छ उहाँहरूले हामीलाई करिब करिब 26,000को नाम नामेसी नै सबै स्ट्यान्ड बाई हाम्रो रेडी छ भनेर दिनुभएको छ र उहाँहरू त्यही अनुसार परिचालन गर्नुभएको छ।
26,000 चाहिँ जनशक्ति स्ट्यान्ड बाई छ।
भनेको डेडिकेटेड यही भन्न यो मनसुनको लागि बाढी पहिरोको लागि डेडिकेटेड जनशक्ति भनेर दिनुभएको छ। अनि त्यसपछि यो रेड क्रस लगायत अन्य सङ्घ संस्थाहरूले यो स्थानीय तहले पनि यो भोलिन्टियरहरू तयार पारेछ होइन। अब भोलिन्टियरको सङ्ख्या चाहिँ करिब करिब 15,000 जति उहाँले बनाउनु भएको छ। हाम्रो को को छन् भनेर हाम्रो त्यो विपद पोर्टलमा हेर्न पनि सकिन्छ। अनि त्यहाँको नाम नामेसी पनि छ त्यहाँनिर, अनि हामी अपडेट पनि गरिरहेछौँ भनेपछि त्यो खोज उद्धारको लागि उहाँहरू रेडी अवस्थामा हुनुहुन्छ। भनेपछि खोज उद्धारको काम त्यहाँ भयो। अनि हामीले के भनेको छ भने खोज उद्धारमा पहिलो दायित्व त त्यो अरूले त थाहा पाउँदा पहिले समुदायले थाहा पाइहाल्छ, सम्बन्धित व्यक्ति समुदाय हो भन्दा उहाँहरू गइहाल्नुहुन्छ खोज उद्धारमा। र हामीले अहिले एउटा 1149 भनेको छौँ, तर अहिले हामीले भोलिदेखि अब फेरि त्यो नम्बर अलि राम्रो भएन भनेर यो वर्ष नयाँ के गर्ने भन्दा एउटा त्यो नम्बर विपदकै नम्बर डिजाइन 1234 भन्ने नम्बर छ, सम्झिन सजिलो छ भनेर।
सम्झिन सजिलो होस् भनेर।
अनि काहीँ कतै विपद भयो भने 1234 मा फोन गऱ्यो भने त्यो विपदको बारेमा जानकारी पनि पाइने र त्यसपछि अनि त्यो जिल्ला प्रशासनको डिओसीको नम्बर हो त्यो। अनि उहाँ सिडिओ साहेबहरूले जिल्लाभरि अरू केन्द्रतिर सबैतिर समन्वय गर्नुहुन्छ भनेर त्यसरी एउटा चाहिँ हामीले एउटा मेकानिजम बनाएको छौँ। डिओसी भनेको डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर, जुन हरेक जिल्लामा छ, भनेपछि त्यसले रिस्पोन्स गर्ने कुरा भयो। अनि रिस्पोन्स भइसकेपछि उहाँहरूलाई अब तत्काल राहतको कुरा आउँछ फेरि, अनि हामीले सामग्री दिनुपर्छ भनेपछि हाम्रो गोदाम घरहरू र राहतको व्यवस्था के छ भन्ने कुरा आयो है। अब गोदाम घरको हकमा चाहिँ पहिला चाहिँ सङ्घीय सरकारकै मातहतमा सबै प्रदेशमा गोदाम घरहरू थियो। अब यो फेरि उहाँबाट खबर सङ्घ सरकारमा आउने अनि यहाँबाट फेरि खबर गर्ने भन्दा ढिलो हुन्छ भनेर त्यसलाई चाहिँ प्रदेश सरकारमै हस्तान्तरण गरियो अहिले। भन्दा अहिले चाहिँ हाम्रो त्यो गोदाम घरलाई हामीले प्रदेश गोदाम घर भनेका छौँ।
प्रदेशभन्दा पनि स्थानीय तहसम्म पुर्याउन सक्दा अझ सजिलो हुन्थ्यो कि?
होइन, यसो छ, स्थानीय तहमा सजिलो हुन्थ्यो, तर के हुन्छ भने एउटा स्थानीय तहमा सामग्री पुऱ्यायो तर विपद त त्यहीँ आउँछ भन्ने थाहा त हुँदैन नि, अब कहाँ आउँछ हुन्छ, फेरि त्यहाँबाट अर्को ठाउँमा लैजानु झन् गाह्रो हुँदो रहेछ। त्यस कारणले त्यो सदरमुकाम जस्तो ठाउँमा, जुन नाका जस्तो ठाउँमा गोदाम घर राख्ने र जहाँनिर पर्छ त्यहाँ पुर्याउने हो नि त। जस्तै हामीले अब कर्णाली प्रदेशको कुरा गऱ्यो भने हाम्रो गोदाम घर सुर्खेतमा छ भन्दा त्यो कर्णालीभरि जुनसुकै जिल्लामा जहाँ विपद आए पनि कर्णालीबाट सामग्री लैजाने भन्ने हो, त्यसरी डिजाइन गरेका छौँ। भन्दा अहिले अब सङ्घीय सरकारको मातहतमा चाहिँ जम्मा दुईवटा गोदाम घर छ, एउटा एयरपोर्टमा छ, एउटा भैरवामा छ, त्यो चाहिँ हाम्रै आदेशले चल्ने अलिक ठुलो गोदाम घर, अनि अरू चाहिँ प्रदेशका गोदाम घरहरू छन्। मतलब काहीँ कतै विपद भयो भने हामीलाई खबर आयो भने हामीले त्यो प्रदेश गोदामहरूलाई कन्ट्याक्ट गर्ने अथवा सिडिओ साहेबहरूले सिधै पनि त्यहाँ कन्ट्याक्ट गरेर सामग्री लैजानुहुन्छ भन्दा त्यसरी राहतको सामग्री त्यसरी व्यवस्था गरेको छ। अनि उहाँहरूलाई त्यो न्यूनतम राहत दिनुपर्छ, जस्तै अब घर क्षति भएको यति रुपियाँ, मान्छेको मृत्यु भएको 2 लाख यस्तो
सुरु एकदमै प्रारम्भिक चरणमा दिने राहत, त्यसपछि सहज हुँदै गएपछि गर्ने राहत त प्रक्रियागत रूपमा जाने भयो नि त।
सुरुको होइन। यसो त यो विपदको हकमा चाहिँ क्षतिपूर्ति अथवा त्यस्तो खालको कुरा हुँदैन। जस्तै अब कसैको मानव अब 1 करोडको घर गयो भने उहाँलाई 1 करोडको घर बनाइदिनु भन्ने हुँदैन। विपद भनेको के भने उहाँलाई विपद परेपछि तत्काल उठ्नलाई मिनिमम कति दिने भन्ने हो, होइन त। त्यसमा चाहिँ एकदम मिनिमम एमाउन्ट हुन्छ, त्यो सर्भाइभल एमाउन्ट हुन्छ, बाँकी काम त उहाँले आफै गर्नुपर्ने हुन्छ होइन। अब जस्तै अब मानिसको मृत्यु नै भइहाल्यो भने त 2 लाख रुपियाँ दिनेछ, तर क्षतिमा त 20,000 30,000 50,000 यस्तै नै कुरा हुन्छ भन्दा तत्काललाई दिने हो। र त्यो दिनको लागि हामीसँग कोष छ त्यो हरेक जिल्ला प्रशासनमा, र त्यो कोषबाट पैसा दिनुहुन्छ। र कोषमा हामीले न्यूनतम मौजात चाहिँ जस्तै 25 लाख 15 लाख क्याटेगोरी छुट्याएको छ, त्यति पैसा राख्नुपर्छ, स्ट्यान्ड बाई राखिरहनुपर्छ, घट्ने बित्तिकै हामी पैसा पठाइदिइहाल्छौँ भएर त्यसरी उहाँले कोषमा पैसा राख्नु भएको छ र तत्काल राहत चाहिँ उहाँले त्यसरी दिनुहुन्छ। भनेपछि खोज, उद्धार, राहत अनि त्यो सामग्रीहरू दिने भयो। अनि त्यो हामीले अहिले के भनिरहेको छ भने त्यो फुड आइटम जुन हुन्छ त्यो फुड आइटम चाहिँ भण्डारण गर्न गाह्रो हुँदो रहेछ, किन डेट एक्सपायरी हुन्छ, फेरि कहिले विपद थाहा हुँदैन। अन्त फुड आइटमको हकमा चाहिँ हामीले विभिन्न सङ्घ संस्था अरूहरूलाई अथवा निजी क्षेत्रलाई पनि परिचालन गरेर र बढी जसो स्थानीय तहले अग्रसरतामा अनि उहाँहरूले फुड आइटमको व्यवस्था चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर नन फुडपट्टि चाहिँ हाम्रो गोदाम घरमा छ, हामी गर्छौँ। अनि फुड आइटमको हकमा उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ। अहिलेको यसरी एरेन्जमेन्ट यस्तै खालको छ अहिले।
हजुर, यो जस्तो नेपालको सन्दर्भमा चाहिँ हामी बढी पीडित चाहिँ बाढी पहिरो र भूकम्प लगायतका कुराहरूबाट हुन्छौँ भनिन्छ होइन। तर सर्पको टोकाई, जङ्गली जनावरको आक्रमण होइन, हजुरले भन्नुभएको जस्तो हिँड्दा हिँड्दै कुकुरले टोक्यो भने त्यो पनि त एक खालको विपदै हो नि त होइन। यस्ता खालका विपदहरू हुन्छन्। नेपालकै सन्दर्भलाई ठ्याक्कै फोकस गरेर भन्ने हो भने कस्ता कस्ता कति जति चाहिँ विपद भोगेका छन् नेपालीहरूले?
यसो छ, त्यो हाम्रो विपद पोर्टल भन्ने त्यो प्राधिकरणको वेबसाइट छ, त्यसमा विपद पोर्टल सर्च गरेर अहिले पनि जसले पनि हेर्न मिलिहाल्छ। त्यसमा तथ्याङ्कहरू पनि सबै राखिदिएका छौँ। अहिले हाम्रो चाहिँ के छ भने सबैभन्दा बढी भोग्ने भनेको त पहिरो, अनि चट्याङ, अनि बाढी, अनि सर्पदंश भन्ने यस्तै विपदहरू हाम्रो क्रम सङ्ख्या त्यो सङ्ख्या पनि छ।
यो त भूगोलका हिसाबले जस्तो अब हरेक मुलुकमा फरक पर्ने भयो नि त होइन। अब समुद्रका नजिक भएका मुलुकहरूको अर्कै हुने भयो, ज्वालामुखी विस्फोट हुने ठाउँमा अर्कै हुने भयो।
हो, हो, अर्कै हुन्छ, हो अर्कै हुन्छ, अर्कै हुन्छ।
हजुर,
भनेपछि हाम्रो चाहिँ त्यो प्याटर्न छ। भनेपछि हामीले तयारी गर्दा पनि त्यही प्याटर्नमा तयारी गर्नुपर्छ, जुन सङ्ख्या बढी छ त्यही अनुसार तयारी गर्नुपर्छ। अब अलिकति हाम्रो भनौँ न अब यो बाढी पहिरो भनेको चाहिँ टेन्टेटिभ अनुमान गर्न मिल्ने, जस्तै अब बाढीमा पूर्वानुमान प्रणालीहरू छ। अहिले चाहिँ हाम्रो करिब करिब भनौँ 80-81वटा ठाउँमा चाहिँ त्यो पूर्वानुमान गर्ने मेसिन राखेको छ।
मान अब कर्णालीको चिसापानी माथिल्लोपट्टि पानीको लेभल बढ्ने बित्तिकै त्यहाँबाट तल त्यो राजापुर एरियामा त खबर गइहाल्छ मोबाइलबाट, त्यो साइरन बज्छ, अनि त्यहाँका मान्छे बाहिर आइहाल्नुहुन्छ खोलाबाट, भनेपछि त मृत्युको सङ्ख्या चाहिँ कम हुने हो। तर घर त फेरि सँगै ल्याउनु मिलेन, अनि घर त फेरि डुबाइ भइहाल्छ, भनेपछि धनको क्षति चाहिँ हुने भयो। अन्त त्यो बाढीको हकमा हाम्रो पूर्वानुमान प्रणाली जुन यो जल तथा मौसम विज्ञान विभागले यस्तो राम्रो काम गरेको छ, उहाँहरूले पूर्वानुमान प्रणाली ठाउँ ठाउँमा राखिदिनु भएको छ, अनि उहाँले खबर गरिदिइहाल्नुहुन्छ भन्दा त्यो खालको छ। तर पहिरोको चाहिँ पूर्वानुमान अलिक गाह्रो हुँदो रहेछ, त्यो कहाँ कति कतिखेर पहिरो थाहा हुँदैन, त्यस कारणले पहिरोबाट मृत्यु हुनेको सङ्ख्या बढी हुने भयो।
अहिले चाहिँ हाम्रो मौसम विज्ञान विभाग चाहिँ अलिक सशक्त पनि भएको हो नि यो पछिल्लो डाटा हेर्दाखेरि।
अब यसो छ, उहाँहरूले अलिक नयाँ टेक्नोलोजी पनि युज गर्नुभएको छ र उहाँहरूको अनुमान चाहिँ अलिक बढी मिलिरहेको छ। पहिला चाहिँ अलिक कम मिल्थ्यो भने अहिले चाहिँ एकदम मिलेको छ र हामीहरू पनि टोटल्ली उहाँहरूमै भर परेका छौँ। जस्तै उहाँहरूले पहिला विशेष बुलेटिन जारी गर्नुहुन्छ, अनि विशेष बुलेटिन हेरेर हामीले स्थितिको गम्भीरता अनुसार हामीले एडभाइजरी जारी गर्छौँ। जस्तै अस्तिको दिन पनि 2 दिन हामीले एडभाइजरी जारी गऱ्यौँ होइन। एडभाइजरी जारी गर्दा अब त्यो बेला हामीले सतर्क रहने भनेर जारी गऱ्यौँ। जस्तै हामीले एडभाइजरी चाहिँ विशेष सतर्क रहने भनेर पनि जारी गर्छौँ, त्यो चाहिँ गरेको छैन अहिले, त्यो बेला अब आउँदै होला भनौँ न सतर्क रहने। र यो गत वर्षको हेर्नुभयो भने त त्यो यातायात आगमन निषेध गरेर हामीले 2 दिन मान्छे नजाने भनेर पनि गरेका थियौँ। र त्यो बेलाको सरकारले, नेपाल सरकारले त सार्वजनिक बिदा पनि दिएको थियो, त्यो दसैँको बेलामा परेको थियो होइन। भन्दा त्यस्तो पनि आउने दिनहरू पनि आउन सक्छ। तर अस्ति हामीले एडभाइजरी जारी गरेर अस्तिको विपद हेर्नु भने त्यो एकजना कतै चाहिँ त्यो कुनै जिल्लामा त्यहाँ डेटा छ त्यहाँनिर हामीले होइन हेर्नु, त्यस्तो खालको त्यो मृत्युका केसहरू अहिले हाम्रो छैन भन्दाखेरि अब भर्खर मनसुन सुरु भइरहेछ, अब हेर्दै जाउँ कस्तो हुन्छ।
अब यो 10 वर्षको अवधिलाई हेर्दाखेरि चाहिँ नि हामी धेरै सफल भयौँ त्यसो भए होइन त, हामी यो क्षति न्यूनीकरणमा त्यसरी बुझौँ।
होइन यसो छ, अब सफल असफल भन्नाले हामीले के गरी गर्नुपर्छ भने गत वर्षको डेटा हेरौँ र अनि एक वर्ष अरू अगाडिको डेटा हेरौँ। डेटा त हामीसँग पारदर्शी छँदैछ, त त्यसबाट मृत्यु हुनेको सङ्ख्या कति छ, जनधनको क्षति कति छ हेरौँ, अनि त्यसपछि त्यो दुईवटा डेटा कम्पेयर गरौँ। त्यस कारण अब यो त हामीले हाम्रो सफलता भन्नुभन्दा पनि त्यो त हाम्रो डेटा छ, म त बरु विज्ञ सरहरूलाई अनुरोध गर्छु कि त्यो हेरेर विश्लेषण गरेर भनिदिनु पऱ्यो होइन, कति के गर्यो भनेर। अब हामी त के भने एकजना मान्छेको पनि मृत्यु भयो भने हामी त आफूलाई सफल मान्दैनौँ, किन हामीले त गर्न सकेनौँ भन्ने नै हो।
त्यो
तर हामी सङ्ख्या घटाउने काममा चाहिँ लागिरहेछौँ
सफल भइयो भन्ने लाग्छ होइन त?
होइन। यसो छ, हामी अहिले मैले भने नि त, जस्तै एकजना मान्छे पनि मृत्यु भयो भने त हामीले के सफल भन्ने त्यसलाई?
सङ्ख्या घटाउन, सङ्ख्या घटाउन।
जस्तै जो मान्छेको मृत्यु भयो उहाँ त 100% मरिहाल्नु भयो होइन भन्ने हुन्छ। त्यसो हामीले आफूलाई सफल भन्न मिल्दैन। त्यो त अब उहाँले किन हाम्रो प्रयास चाहिँ सकारात्मक दिशामा छ भन्नेसम्म हो अहिले।
सर, यो प्राकृतिक विपद नि जस्तो मानवीय र दुईटा प्रकारका छन् नि, ए प्राकृतिक र गैर प्राकृतिक दुईटा प्रकारका छन् होइन, मानवीय त भन्न मिलेन।
भनेको प्राकृतिक र गैर प्राकृतिक। हो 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 हो।
यो यसलाई चाहिँ कसरी क्याटेगोराइज गरिएको छ?
अब जस्तै यसरी भन्न सकिन्छ, जस्तै मानौँ न अब सडकमा गाडी गुडिरहेछ, त्यही बेलामा पहिरोमा पर्यो र गाडीका पेसेन्जरहरू खोलामा डुबे होइन, भनेपछि त्यसलाई हामीले प्राकृतिक विपद भनेर त्यसलाई त्यसरी क्याटेगोरी गरेर त्यो श्रेणीमा राख्छौँ होइन। अब सडक एक्सिडेन्ट त सडक एक्सिडेन्ट हो। अब त्यो सडकमा गुड्दा गुड्दै अब भनौँ न अब ड्राइभर गुरुजीलाई हार्ट एट्याक भयो भने त गाडी त फेरि गएर खोलामा जाने भयो फेरि होइन। भन्दाखेरि त्यस्तो बेलामा चाहिँ गैर प्राकृतिक, त्यो त प्राकृतिक होइन नि, त्यो त अब विपद त विपदै हो, तर अब भवितव्य पऱ्यो भन्ने हो भन्दा त्यसरी क्याटेगोरी गर्छौँ। अनि अर्को जुन मानवीय दुर्घटना भन्नुभयो नि, त्यो चाहिँ अब ड्रङ्क एन्ड ड्राइभ मानौँ होइन, कुनै अब ड्रङ्क एन्ड ड्राइभको केस छ भने त्यसले गर्दा पनि खोलामा गाडी जान सक्छ भन्दा त्यसलाई हामीले सवारी दुर्घटना, सडक दुर्घटना भनेर भन्छौँ। भन्दा यसरी क्याटेगोरी छुट्याएर हामीले रेकर्ड राखेका हुन्छौँ।
नेपालको सन्दर्भमा एभरेजमा 630 को हाराहारीमा वर्षेनी प्राकृतिक प्रकोपबाट ज्यान गुमाउने रहेछन् मान्छेहरूले, 3 अर्बको हाराहारीमा धनजनको क्षति भएको देखियो।
हो हो,
यो पछिल्लो समयको तथ्याङ्क हो कि हामी जुन जुन रूपमा सुधार भयौँ केही हदसम्म चाहिँ मौसम विभागसँगको सहकार्यका कारणले गर्दाखेरि हामीलाई सहज भएको छ भनेर प्राधिकरणले भन्दै आएको छ नि, यसपछिको अवस्था हो कि यो पहिलेको तथ्याङ्क हो, कसरी बुझ्नु?
यो पहिलेको तथ्याङ्क हो, यसपछिको तथ्याङ्क अब फेरि आउँदैछ होइन।
अहिलेको चाहिँ कस्तो छ एभरेज?
मैले खालि अघि फोकस केमा गरेको भने मनसुनको अवधिमा हाम्रो रिस्पोन्स चाहिँ यसरी भएर जन र धनको क्षति कम भयो भनेर मैले मनसुनको अवधिमा फोकस गरे हो, अरू बेलामा गरे होइन। अनि यो मनसुनको अवधिमा फेरि अहिले कस्तो हुन्छ भने त्यो सडकमा पहिरो जाने सम्भावना बढी हुन्छ यो मनसुनमा, हाम्रो पोहोरको एक्सपिरियन्सले पनि। अनि मनसुनमा सडकमा पहिरो, अनि पहिरो कति समय खुल्छ थाहा हुँदैन मान्छेलाई। अनि त्यसले गर्दा यसपालि हामीले भनौँ सडक विभागले एउटा सेतु एप भन्ने डिजाइन गर्नुभएको छ, त्यो उहाँले अपरेसनमा ल्याइसक्नु यो वर्षदेखि। अब त्यो सेतु एपमा चाहिँ डोजरहरू कुन कुन लोकेसनमा छ र पहिरो कहाँ गयो र डोजर चाहिँ पहिरोतिर गइरहेको पनि देखिने गरी त्यसको हाम्रो लाइभ हामी त्यो प्राधिकरणमा स्क्रिनमै बसेर हेर्छौँ, यो ठाउँमा पहिरो छ, डोजर यसरी मुभ भयो, यसरी गयो भनेर हामी हेर्छौँ। र यसपालि हाम्रो प्लान के त्यसरी पहिरो गएर कुनै अवरुद्ध भएको छ भने त्यो सडक यातायात बन्द गर्दा हाम्रो पोहोरको एक्सपिरियन्स के हो भने हामीले सडनली भनौँ न अब ल सडक यातायात बन्द भनेर घोषणा जुन गऱ्यौँ नि, त्यसले गर्दा मान्छे बाटोमा अल्पत्र पऱ्यो क्या। त्यसैले हामीले यदि पहिरो गएको हामीलाई पूर्वानुमान छ भने बेलुका पहिरो जाने छ भने त भव्य वर्षा हुन्छ भने बिहानैदेखि नै हामीले सडक आगमन बन्द भनिदियो भने मान्छे त्यो ठाउँमा जाँदै जाँदैन।
अहिले त्यो एप सञ्चालनमा आइसक्यो,
सञ्चालनमा आइसक्यो, त्यो एप आइसक्यो, तर त्यो एप चाहिँ पब्लिकको लागि चाहिँ होइन, त्यो चाहिँ रिस्पोन्डरको लागि मात्रै हो, जसले रिस्पोन्स गर्छ। जस्तै अब त्यहाँ 300-400 मान्छे अहिले अनलाइन बसेर बस्नुहुन्छ, उहाँहरूले मोबाइलबाट लगइन गर्नुहुन्छ, त्यो रिस्पोन्डरले मात्रै हो र हामी रिस्पोन्डरले मात्रै हेरिरहेको हुन्छ। तर पब्लिकले हेर्ने भनेको चाहिँ त्यसको रिजल्ट मात्रै, त्यो रिजल्ट चाहिँ विपद पोर्टलमा आउँछ। जस्तै फलानु ठाउँमा बाटो अवरुद्ध, निर्माण कार्य चलिरहेको मात्रै आउँछ त्यहाँनिर, अनि फेरि त्यो बाटो सुचारू भन्ने आउँछ। भनेपछि पब्लिकले हेर्दा चाहिँ पहिरो गयो, निर्माण कार्य भइरहेछ, बाटो चल्यो भन्ने मात्रै डाटा चाहिने भयो होइन। अनि अब कसरी गयो, डोजर कहाँबाट मुभ भयो, कसले आदेश दियो, कहाँबाट गयो भन्ने कुरा चाहिँ रिस्पोन्डरहरूले त्यो सबै म्यानेज गरे हुन्छ। भन्दा त्यस्तो खालको एपहरू चलाएको छ। अब यो विशेष गरी यो बाढी पहिरोमा कस्तो हुँदो रहेछ भने फेरि हिमाली जिल्लातिर चाहिँ अब यातायातको साधन हुँदैन, भए पनि यातायात अवरुद्ध भइरहेको हुन्छ होइन। जस्तै तपाईँले हिजो अस्ति आइतबारको केस हेर्नुभयो भने डोल्पामा एकजना अब त्यस्तै भयो, एकजनाको मृत्यु भयो, एकजना चाहिँ त्यहाँ एकदम सिरियस घाइते हुनुभयो। अनि उहाँलाई हामीले छुट्टीको दिन आइतबार हामी अफिस आएर त्यहाँ हेली भनेर नेपाली सेनासँग कोअर्डिनेट गरेर अनि त्यो हेली चाहिँ सुर्खेतबाट पठाएर उहाँलाई डोल्पाबाट रेस्क्यु गरेर ल्याएर सुर्खेतमा इलाज भइरहेछ अहिले। भन्दा त्यसरी भन्छ नेपाली सेनाको हेली चाहिँ अहिले 3 ठाउँमा, यो सुर्खेतमा, यहाँ काठमाडौँमा र इटहरीमा 3 ठाउँमा उहाँले स्ट्यान्ड बाई राख्नु भएको छ। कहीँ कतै पऱ्यो भने तुरुन्त उहाँले हेली मुभ गराउनुहुन्छ। र अहिले हामीले प्राधिकरणले निजी क्षेत्रको हेलीसँग पनि एग्रिमेन्ट गरेका छौँ कि हामीले नेपाली सेनाले 3टा हेलिकप्टरले पुग्यो भने पुगिहाल्यो, पुगेन भने हामी निजी क्षेत्रको हेली पनि युज गर्न सक्छौँ भनेर हामीले एग्रिमेन्ट गरेका छौँ। हामी उहाँहरूलाई पनि परिचालन गरेर हामी चाहिँ हेली उडाउँछौँ। भन्दा यस्तै खालको व्यवस्थाहरू, जस्तै अब अहिले पानी पऱ्यो भने बेली ब्रिज चाहिन सक्छ होइन, त्यस्तै नेपाली सेनाले बेली ब्रिज रेडी भएर 3 ठाउँमा राखेको छ। तर फेरि के भने अब त्यो बेली ब्रिज चाहिँ लगेर ठ्याक्क त्यहीँ लगेर राख्नु न भने अब त्यहीँ लगेर त कहाँको पुल जान्छ थाहा हुँदैन नि त, भन्ने थाहा हुँदैन।
त्यही ठाउँमा पर्छ भनेर त कसले
त्यस कारण टेन्टेटिभ जस्तै इटहरीतिर यस्तो ठाउँमा गजुरीमा यस्तो जहाँ लोकेसन हो मिल्ने ठाउँमा राख्ने र तुरुन्त आयो भने मुभ गर्ने भन्ने ठाउँमा राख्ने हो हेली पनि।
सर त्यसो भएदेखि यो एउटा चाहिँ अर्ली वार्निङ सिस्टम भन्ने छ नि, यो सिस्टमले अहिले चाहिँ राम्रोसँग काम गरेर रहेछ होइन?
होइन, बाढीमा चाहिँ गरेको छ, मैले भने नि जुन बाढी आउने छ नि, किन त्यसले त त्यो खोलाको लेभल नाप्ने नै हो।
जनताहरूले ढुक्क हुने अवस्था।
जस्तै पहाडतिर खोलाको लेभल सर्टेनभन्दा माथि आयो, रातोमा आयो भने त्यो पानी त 2 घन्टामा तराईमा त आउँछ नि, कन्फर्मै छ। भन्दा त्यो ठाउँमा चाहिँ एकदम काम गरेको छ त्यसले। भन्दा त्यो बाढीको हकमा चाहिँ अर्ली वार्निङले राम्रो काम गरेको छ। अब त्यो पहिरोको र जुन अघि भन्नुभयो नि भूकम्पको यस्तो यस्तो अर्ली वार्निङहरू चाहिँ अलि यो संसारमै गाह्रो गाह्रो विषय पनि रहेछ, यो कुरा चाहिँ अलि अप्ठ्यारै छ।
हामीले बाढी पहिरो, हजुरले भन्नुभएको जस्तो डुबान, अब यो भूकम्प त अनसर्टेन भयो, कहाँ कतिखेर जान्छ भन्ने कुरा थाहा भएन। यो त अब बाढी पहिरो त हरेक वर्ष आइरहेछ, डुबान पनि हरेक वर्ष भइरहेछ, मान्छे मरिरहेछन् होइन, यसो भइरहेछ।
हो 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 हो
यो कुरालाई चाहिँ नि हामी न नियन्त्रण गर्न सकिरहेछौँ, नियन्त्रण गर्न त सक्ने कुरै भएन। न्यूनीकरण र चाहिँ नि कति सकेसम्म कम जोखिम होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर हामी यसमा असफल भइराखेका छौँ। यसमा जलवायु परिवर्तनले असर गरेको छ कि मानवीय त्रुटिहरू भइराखेका छन् कि हजुरले भन्नुभएको जस्तो यो पछिल्लो समय 2015मा गएको भूकम्पका कारण जमिनहरू पुरा चिरा परिराखेको छ, यसले गर्दाखेरि चाहिँ यो हामीले रोक्न सकिराखेका छैनौँ कि यसमा त हामीले कमसेकम मानव जीवन जोगाउन त बस्तीको स्थानान्तरण गर्न पनि त सक्थ्यौँ नि,
यसो छ, तपाईँले भनेको चाहिँ हाम्रो अफिसको ठ्याक्कै नामै त्यही हो, भन्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नामै त्यही हो होइन। भन्नु पर्थ्यो विपद व्यवस्थापन प्राधिकरण, व्यवस्थापनको काम चाहिँ हामी गरिरहेछौँ होइन, तर जुन अघि अहिले भन्नुभयो नि विपद जोखिम न्यूनीकरण, त्यो जोखिम न्यूनीकरण पाटोमा हाम्रो काम चाहिँ स्वाट्टै कम छ, एकदमै कम छ। किन कस्तो भने त्यो विभिन्न कारण जुन भन्नु नि त्योभन्दा पनि यो फोकस भन्छु म त क्या, त्यसलाई चाहिँ यो सेन्डाई फ्रेमवर्कले एक नम्बरमा राखेर त्यसलाई अन्डरस्ट्यान्डिङ डिजास्टर म्यानेजमेन्ट भनेर भनेको छ। त्यसले भन्नु खोजेको के भने विपद व्यवस्थापन भनेको त्यसको बुझाइ के हो भन्ने हो क्या। अब जस्तै भनौँ न, अब यो मनसुनमा यो असारमा पानी पर्छ भनेर त त्यो चैत फागुन कार्तिकै महिनामा थाहा थियो त, जहिले थाहा छ नि होइन।
जहिले थाहा छ नि।
भन्दा हामीले त्यही बेलादेखि तयारी गरेको भए त अहिले त यो वितण्डा त केही असरै पर्ने थिएन होइन।
अनि हामी अरू बेलामा चाहिँ धेरै काम नगर्ने, बिर्सिने, अनि जब विपद आउँछ असारमा अनि सबजना तात्ने।
बिर्सिने, पुरै बिर्सिने।
भनेको के भने जोखिम न्यूनीकरण तथा व्यवस्थापन भन्ने जुन दुईवटा पाटो छ, त्यो तथा व्यवस्थापनमा चाहिँ एकदमै फोकस भयो, त्यो जोखिम न्यूनीकरणमा फोकस भएन। अब किन भएन भन्नुभयो भने जस्तै अहिले हामीले जुन बाढी पहिरोमा घर डुबान भयो अथवा बाढीले बगायो अथवा त्यो बगरमै घर छ, बगरमा घर गयो, मेलम्चीको त्यो ठ्याक्कै घरहरू चाहिँ खोलाले बगायो होइन। पछि हेर्दाखेरि के थाहा भयो भने ती सबै घरहरू हामीले नक्सा पास गरेर घरहरू रहेछन् क्या। भनेपछि हामी आफैले खोलाको छेउको जमिनको घरमा चाहिँ नक्सा पास गरिदिने, घर बनाउन अनुमति दिने, अनि विद्युत प्राधिकरणलाई लगेर बिजुली जोडिदिने, अनि त्यहाँ पसलेहरू छन् भने हाम्रो स्थानीय तहले कर उठाएर कर पनि लिने। अनि त्यो त खोला त बढ्छ त अब असारमा, त्यहाँ त डुबाउँछ त होइन।
अब यसलाई त के भन्ने, कसरी बुझ्ने?
भनेपछि यसलाई हो, यसलाई चाहिँ बुझाइ भन्छ क्या। डिजास्टर म्यानेजमेन्टको के हो, डिजास्टर विपद व्यवस्थापन भन्नाले के बुझ्नु भएको छ भन्ने हो होइन। अब विपद व्यवस्थापन भन्नाले हामीले के बुझ्यौँ भन्दाखेरि त्यो विपद आउँछ, त्यसको लागि पाल त्रिपाल गोदाम सबै हामी रेडी बनाएर राख्ने, अनि विपद आएपछि रिस्पोन्स गर्ने र ठ्याक्कै त्यसलाई उद्धार गर्ने, राहत गर्ने, यसैलाई बुझ्यौँ हामीले विपद व्यवस्थापन। तर यो विपद व्यवस्थापनको यो विपदको प्रतिकार्य मात्रै हो क्या, भनेको विपद परे बेलामा तपाईँ के कार्य गर्नुहुन्छ भन्ने मात्रै हो। विपद व्यवस्थापनको तिनवटा चरण हुन्छ क्लियर, एउटा पूर्व तयारी, एउटा प्रतिकार्य र एउटा पुनर्लाभ, भनेको त्यो गएकोलाई फेरि घर बनाउने काम, तिनवटा चरण हुन्छ नि। त तिनवटा चरणमध्ये जुन विपदको प्रतिकार्य हो त्यसलाई चाहिँ विपद व्यवस्थापन हो भनेर यो धेरै मान्छेले बुझेर हाम्रो सबैको बुझाइ त्यतातिर गएको हुनाले अनि अब हामीले भन्नु अब बजेट निकासा के के विभिन्न काम गऱ्यो भने पनि अनि अहिले विपदै आएको छैन के यो विपदको गरेर भन्ने हुन्छ होइन। भन्न खोजेको यो त्यसैले यो फेरि हाम्रो मात्रै समस्या हो, यो अन्तर्राष्ट्रिय तहमै समस्या भएको हुनाले त्यो भन्न सेन्डाई फ्रेमवर्क भनेको जुन अन्तर्राष्ट्रिय फ्रेमवर्क छ त्यसको पनि एक नम्बरमै लेखाएको छ अन्डरस्ट्यान्डिङ डिजास्टर म्यानेजमेन्ट भनेर। यो संसारभरि यो बुझाइ चेन्ज गर्नुपर्ने छ क्या अब।
यो त हामीले त सरकारी तहबाटै कुन ठाउँमा बस्ती बस्न लायकको छ ठाउँ भनेर निर्धारण गरेर त्यहाँ बस्ती बसाएर मानव जीवन जोगाउन सकिन्छ भन्ने त्यो लेभलमा पुग्नु पर्यो भने त हाम्रो त फेरि सुरुदेखि चाहिँ मतलब रिस्ट्रक्चर गर्नु पर्यो क्या।
हो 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 त्यो यसो भयो क्या, जस्तै हामीसँग मसँग मेरो घर छ, मेरो घरमा घर बनाउन पाउने कि नपाउने, मैले मेरो जग्गा छ भन्ने भयो होइन, त्यो त अब पाउने नै भन्ने हुन्छ।
यो सम्भावना पनि त छैन नि त तत्काल त। मेरो जग्गा छ,
अनि घर बनाउनु उसले घर त बनाउ, अब त्यो क्षेत्र जोखिममा छ छैन अथवा जोखिममा भए पनि उसलाई के आधारमा त्यो कुन चाहिँ हाम्रो कानुनले त्यसलाई घर बनाउन रोक्ने हो त? उसले भन्ला म जोखिममा छ ठिक छ, म जोखिममै घर बनाउँछु त मलाई किन नदिने भन्यो भने त्यसलाई कुन कानुनले रोक्ने? भोलि त्यो मान्छे मुद्दा गयो भने त्यो कुन कानुनले त्यसलाई रोक्ने? उसले त बनाउने भयो होइन। जस्तै अहिले हामीले ल्यान्ड युज प्लानिङ भन्ने छ क्या, risk sensitive land use planning. अनि रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङमा हामीले कतिपय पालिकामा पाइलटिङ गरेर त्यो यो चाहिँ रेड जोन, यहाँ घर बनाउन मिल्ने नमिल्ने, यो येल्लो जोन यहाँ चाहिँ यसो केही मर्मत सर्मत गरेर बनाउनु, र अर्को ग्रिन जोन भनेर तिनवटा क्याटेगोरी छुट्याएको छ होइन। अनि कतिपय ठाउँमा त्यो रेड जोनमै नक्सा पास गरेर घर बनाएको पनि देखियो। अनि हामीले कुरा पनि गऱ्यौँ यो किन
यो नक्सा पास त हुनै नहुने हो नि त फेरि रेड जोनमा।
त्यही त होइन भनेको के, त्यो त उहाँहरूको जमिन हो, जमिनमा के आधारमा नक्सा पास नगरे कुन चाहिँ कानुनले रोक्नु छ अब उहाँहरूले? रेड जोनमा नक्सा पास गर्न नमिल्ने भन्ने हाम्रो कानुन कहाँ छ त? फेरि समस्या त्यो हो होइन।
त्यो हजुरले भन्नुभएको छ त्यो चाहिँ बुझाइमा भर पर्यो।
भने चाहिँ के भने यसलाई हो, भने चाहिँ के भने यो सबै भन्दा पोलिसी लेभलदेखि र सबै आम बुझाइमा विपद व्यवस्थापन भनेको के हो भन्ने कुरा चाहिँ राम्रोसँग यदि बुझियो भने होइन। अब जस्तै भने अब कुनै खोलाको तटबन्ध छ, हामी त्यो खोलाको तटबन्ध फुट्यो भने हामी चाहिँ हरेक वर्ष 2-4 करोड 5 करोड रुपियाँ दिएर एक ठाउँमा बनाउने, फेरि अर्को ठाउँमा कहाँ फुट्छ फेरि होइन। तर माथिदेखि तलसम्म खोलामा ड्यामै ठुलो तटबन्ध बरु वर्षमा 1-1 किलोमिटर मात्रै बनाउँदै ल्याएर बनाइदियो भने त त्यो फुट्दै फुट्दैन कहिले पनि। त्यो थाहै विपद व्यवस्थापन भयो होइन। भन्दा यो खालको बुझाइ र यो खालको हामीसँग बजेट, अब त्यति पैसा पनि छैन फेरि त्यो पनि चाहियो होइन। यो भने चाहिँ हाम्रो यो अनि कसरी विपद पर्छ, परेको बेलामा यसलाई टार्ने, अनि फेरि अब अहिले असार साउन भदौ होइन, अब असोज दसैँ आइहाल्छ, अनि फेरि यो वर्षको मनसुन विपद सब बिर्सिन्छ मान्छेले होइन।
पछि बिर्सिने, त्यसपछि
अनि अब 8-9 महिना चाहिँ अब फ्री भयो, अनि 8-9 महिनापछि फेरि अब असारमा कहिले पानी पर्छ फेरि त्यो सबैजना तात्ने हो। अहिलेको हाम्रो सिस्टम यस्तो खालको भइरहेछ। त्यस कारण हाम्रो भनाइ के भने यो बिचको विपद नभएको बेलामा चाहिँ बढी जसो स्थानीय तह र हाम्रो प्रदेश सरकारको जुन संलग्नता छ नि, त उहाँहरूले आफ्नो जुन विपद व्यवस्थापन कोषको पैसा हो त्यो उहाँहरूलाई बढी थाहा छ क्या यो विपद फेरि अर्को साल आउँछ भनेर। भन्दा उहाँहरूले आफ्नो पैसा चाहिँ अहिले बढी विपदको सम्बोधन गर्ने बेलामा चाहिँ सङ्घीय सरकार र अरू अरू सबै एजेन्सीहरू आएर गरिहाल्छन्, बरु त्यो बेलामा पैसा जोगाएर यो पैसाले चाहिँ अर्को वर्ष विपद नआउने काममा खर्च गरिदिनु भयो भने त यो त थाहै समाधान हुन्छ।
यसको लागि त फेरि यो गृह कार्य त सरकारबाटै हुनु पर्यो नि त, गर्न चाहिँ कति गरिन्छ?
होइन, हामीबाट चाहिँ गृह कार्य भइरहेछ। जस्तै हामीले हरेक मिटिङमा हरेक छलफलमा हामीले यो कुरा गरिरहेछौँ। तर कुरा के छ भने अब प्रदेश सरकार स्थानीय तहलाई अब यहाँबाट निर्देशन दिन पनि नमिल्ने, हामीले त छ यसो गर्नुहोस् भन्ने, अनि उहाँहरू पनि हुन्छ भन्नुहुन्छ, अलिअलि गर्नु पनि हुन्छ। तर के भने पर्या बेलामा त फेरि अप्ठ्यारो परिसक्यो नि त, मान्छे त अब जनधन क्षति भइसक्यो, त्यो बेला त गर्नै पऱ्यो भनेर हरेकको फोकस चाहिँ त्यो विपदको प्रतिकार्यमा देखिन्छ अहिले। अब यसलाई बिस्तारै सुधार हुँदै जान्छ भन्ने अपेक्षा गर्ने बाहेक अरू त हामीले के गर्छौँ होइन।
प्राधिकरण स्थापना भएको पनि 5-5.5 वर्ष भइसक्यो क्यारे होइन?
भइसक्यो।
यो काम गर्न चाहिँ नि कतिको सहज छ, स्वायत्तता कतिको छ भनौँ न यसमा?
होइन, यसो चाहिँ
विगतमा त एउटा चाहिँ कर्मचारीलाई डम्प गर्ने एउटा केन्द्र जस्तो बनाएर राखिएको थियो, त्यसले गर्दा पनि सहज छैन भन्ने गुनासो सुनिन्थ्यो।
होइन, यसो त स्वायत्तता सहजता भन्ने यस्तो हुँदैन। यो चाहिँ के भने यो स्वायत्त भन्ने त कुन अब कोही पनि स्वायत्त हुँदैन नि होइन।
हजुर,
मन्त्री पनि प्रधानमन्त्री पनि उत्तरदायी त, प्रधानमन्त्री पनि अब समान राष्ट्रपति उता को स्वायत्त हुन्छ होइन। तर के भने सर्टेन कामहरू चाहिँ उसले आफै निर्णय गरेर गर्न सक्ने भन्ने हो। त्यस कारण अहिले हाम्रो यो कार्यकारी लेभल चाहिँ हामीसँग गृहमन्त्रीको सामान्य भन्दा यो हाम्रो माननीय गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति छ, कार्यकारी समितिको निर्णय गरेर हामी काम गर्न सक्छौँ भनेपछि एक लेभलको त फ्रिडम त त्यहाँ भयो नि होइन।
त्यो लेभलमा छ कि छैन?
अनि अब कर्मचारीलाई चाहिँ यो डम्पिङ गर्ने जुन भन्नुभयो त्यो पनि त्यस्तो पनि हुँदैन। किन कर्मचारी मैले दुईवटा पाटोको काममा जोखिम न्यूनीकरणको पाटोमा चाहिँ हामीसँग बजेट कार्यक्रमहरू एकदम लिमिटेड छ, अनि जोखिम न्यूनीकरणको काम चाहिँ सबै विभिन्न निकायले गर्ने र हाम्रो काम चाहिँ समन्वय गर्ने हो क्या, आफैले गर्ने भन्दा पनि अरूलाई गराउने हो। अनि अब अनि अरू सबै निकायहरू चाहिँ त्यो जोखिम न्यूनीकरण गर्ने बेलामा चाहिँ अब सबैको ध्यान अरू अरूतिर हुन्छ, अनि गएर तिनचोटि चारचोटि भन्यो अँ भन्ने अब यस्तै भनेर जाने। अनि त्यो विपद परेको बेलामा प्रतिकारको बेलामा चाहिँ सबैजनाले कहाँ हो प्राधिकरण भनेर खोज्दै आउने सिस्टम भावनाले अनि त्यो 8-9 महिनाको त्यो कर्मचारीहरूलाई पनि काम नभएको त हुन्छ क्या फेरि। अनि कर्मचारी के गरेर बस्ने भन्ने हुन्छ नि त, त्यो खालको मात्रै हो, त्यो डम्पिङै भन्ने त होइन। त्यहाँ काम चाहिँ पर्याप्त छ, तर त्यस अनुसारको अन्डरस्ट्यान्डिङ सबैतिर भइदियो भने अनि त्यो प्राधिकरणले त स्मुथली काम गर्छ नि।
सर, यो जस्तो नि अब छिमेकी मुलुकहरू भारत चिनमा त यति स्ट्रङ छ कि यो निकाय होइन काम गरिरहेको छ। अझ बङ्गलादेशको कुरा गर्ने हो भने त त्यहाँ त मन्त्रालय नै रहेर काम गरिरहेछ।
मन्त्रालय नै छ
हामी चाहिँ त्यो लेभलमा पुग्नुपर्ने मुलुक के अझ, किनभने त्यो स्ट्रङ हुनुपर्ने, किनभने हाम्रो कहाँ त भौगोलिक चाहिँ विकटता, त्यसले गर्दाखेरि समय समयमा यस्ता विपदहरू त आइरहन्छ। हजुरले भने जस्तो वर्ष दिन कुर्नु पनि पर्दैन पहिरो आउन त। अहिले त सुक्खा पहिरो भनेको छ, हिमताल फुट्याएको छ, के भनेको छ, यस्ता विपदहरूले गर्दाखेरि त हामी त हरेक समयमा चाहिँ मारमा परिरहेछौँ।
हो।
किन हामी यो स्ट्रङ चाहिँ हुन सकेनौँ, किन बनाउन सकेन, किन चाहेन सरकारले यो निकायलाई?
यो त्यही अघिको एक नम्बरमै आउँछ क्या, अन्डरस्ट्यान्डिङ डिजास्टर म्यानेजमेन्ट भनेको के भने प्राधिकरणले आफै काम गर्ने यदि हो भने नेपालभरि कतिजना कर्मचारी, कतिजना बजेट, कत्रो ठुलो अफिस चाहियो होला भनौँ न, त्यो त आफै काम गर्ने होइन। त्यसले त के भने समन्वय गर्ने हो, भनेको काम चाहिँ सबैले गर्ने। जस्तै खोज उद्धार भयो भने सुरक्षा निकायले गर्ने, निर्माण कार्य सहरी विकास मन्त्रालय अथवा यो गर्ने, यो
अहिले त पूर्ण रूपमा परिचालन गर्छ नि प्राधिकरण, गर्दैन?
होइन, त्यही त भनेको सबैले गर्ने। यसले परिचालन गर्ने होइन कि समन्वय गर्ने हो। परिचालन गर्ने त अथोरिटी भनेको त्यो परिचालन गर्ने त सम्बन्धित मन्त्रालयको मन्त्रीजीहरू भइहाल्नुहुन्छ नि होइन। भनेको हामीले चाहिँ समन्वय गर्ने, उहाँहरूलाई घचघच्याउने, ताकेता गर्ने, फलोअप गर्ने काम हो नि त। अनि हामी चाहिँ हाम्रो काम गरिरहने भयौँ, तर सम्बन्धित एजेन्सीहरू सबैजना विपद नपरेको बेलामा त उहाँ अरू काममा बिजी हुने हुनुभयो। अनि हामीले तिनचोटि चारचोटि घचघच्यायो भने पनि अँ भनेर बिस्तारै बिस्तारै मात्रै उहाँले जवाफ दिने हुनुभयो होइन। अन्त यो त्यसैले त्यो सबै कुरा के भने यो पोलिसी लेभलदेखि लिएर सबैले यो विपद व्यवस्थापन भनेको चाहिँ विपद परेको बेलामा सम्बोधन गर्ने मात्रै होइन कि विपद नभएको बेलामा अर्को विपद आउन नदिनेको लागि के काम गर्नुपर्छ गर्नु पर्यो भन्ने कुराको क्लियर बुझाइ भयो भने चाहिँ यो सल्भ होला जस्तो लाग्छ।
अहिले हामीले जति खर्च गर्छौँ नि यो विपद पछि उद्धारदेखि लगायतका अन्य विविध कामहरूमा, अब अर्को वर्ष यस्तो क्षति नहोस् भनेर हामी चाहिँ नि तयारी पनि गरिरहेछौँ भन्नुहुन्छ। खैर अब भए जति हामीले सोचे जति हुन सकेको छैन त्यो आफ्नो ठाउँमा छ। त्यो अनुसारको चाहिँ हामीले प्रतिफल प्राप्त गरेका छौँ कि छैनौँ? जस्तो खर्च जति भएको छ त्यो अनुरूपको चाहिँ प्रतिफल प्राप्त भएको छ कि छैन त?
यो विपदमा चाहिँ मानौँ हामीले अहिले 1 रुपियाँ खर्च गऱ्यौँ भने भोलि गएर 7 रुपियाँ जोगाउन सक्छौँ होइन भन्ने छ। भनेपछि त्यो बमोजिमको चाहिँ त्यो रिजल्ट त आइरहेको छ, तर त्यो बमोजिमको कामै अलिकति सुस्त भयो नि त। काम भयो भने त आउँछ, त्यो त कन्फर्मै हो, तर काम हुने कुरामै अलिक सुस्तता भएपछि यो अगाडि नबढ्ने हो। त्यस कारणले हामीले के आशा गरेका छौँ भने यो सबैको ध्यान चाहिँ जोखिम न्यूनीकरण, जस्तै यसपालिको मनसुन लगायत विपदमा हामी चाहिँ एकदम सक्रिय रूपमा सहभागी भइरहेछौँ, हामी प्रतिकार्यमा लागिरहेछौँ। तर प्राधिकरण लगायत सबै एजेन्सीहरूले प्रतिकार्यलाई नै विपद व्यवस्थापन ठानेर अनि आगामी दिनमा फेरि यो विपद गइसकेपछि फेरि सुस्त भएर बस्नुभयो र विपद प्राधिकरणको कर्मचारी र त्यहाँका मान्छेहरू एक्लै विपद व्यवस्थापन भएर कुदिराख्यो भने यसले नतिजा दिँदैन। त्यस कारणले आगामी दिनमा चाहिँ सबैले विपद व्यवस्थापनको क्लियर बुझाइराखेर अर्को विपद हुन नआउने गरी काम गरिदिनु पर्यो।
हजुर सर, अर्को कुरा नि जस्तो हामी त्यति धेरै यो जलवायु परिवर्तनमा हुनुमा सामेल छैनौँ, पृथ्वीको तापमान यति धेरै वृद्धि भइरहेको छ होइन, तर यसको चाहिँ नि प्रत्यक्ष मारमा चाहिँ हामी छौँ फेरि। जस्तो अब हाम्रा हिमालहरू काला पहाडमा परिणत भइराखेका छन्, हिमतालहरू फुटेका छन्, जोखिम त्यत्तिकै बढेको छ, त्यहाँ हाम्रा त्यो रमणीय बस्तीहरू चाहिँ उजाड भइराखेका छन्। यसको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा कति चाहिँ हाम्रो कुराहरू राख्न सक्यौँ? हुन त अब विश्वमै आवाज त उठिराखेको छ जलवायु परिवर्तनका विषयमा होइन, अनि हामीले कति त्यो चाहिँ क्षति न्यूनीकरण गर्नका लागि हाम्रो तर्फबाट प्रयास चाहिँ कसरी गरिरहेछौँ?
यसो यो तपाईँले अहिले भनेको चाहिँ यो क्लाइमेट चेन्जसँग सम्बन्धित विषय हो। त्यो क्लाइमेट फन्डहरू छ त्यहाँ, भनेपछि उहाँहरूले क्लाइमेटको कुरा गरेर यसलाई अगाडि बढाउनु भएको छ। यो चाहिँ क्लाइमेट चेन्जको ग्रुपले गरिरहेछ। हामीले के भनेको छौँ भने क्लाइमेट चेन्ज चाहिँ किन महत्त्वपूर्ण भयो भन्दाखेरि त्यसले विपद ल्याउने हुँदाखेरि, यदि क्लाइमेट चेन्जले विपद ल्याउँदैन थियो भने क्लाइमेट चेन्ज भनेको त नेचुरल फेनोमेना हुन्थ्यो होला। त्यस कारण विपद ल्याउने हुँदाखेरि यो हाम्रो महत्त्वपूर्ण भयो। त्यस कारणले अब विपद र क्लाइमेट चाहिँ सँगै बस्नुपर्छ, एउटै एजेन्डा बनाउनुपर्छ र आगामी दिनमा चाहिँ हामीले सँगसँगै एप्रोच गर्नुपर्छ भनेका छौँ। र हाम्रो भनाइ पनि के छ भने अब हामीले उहाँहरूलाई सहयोग गरिदिने भन्ने हिसाबको होइन कि हामीले यो तपाईँहरूले गर्दा क्लाइमेट चेन्ज भयो र हामीले कम्पेन्सेट चाहियो भन्ने मोडेलमा चाहिँ जानुपर्छ अब, र यसलाई चाहिँ यो अधिकारको रूपमा चाहिँ यसलाई दावा गर्नुपर्छ हामी जस्तो मुलुकले।
क्षतिपूर्ति फेरि हामीले क्षतिपूर्ति प्राप्त गर्दैमा केही हदसम्म त प्राप्त पनि गरेका छौँ, तर क्षतिपूर्ति प्राप्त गर्दैमा त्यो चाहिँ नि हामीमा हुने क्षति कम हुने पनि होइन। केही हदसम्म हामीले रकम प्राप्त गरौँला, तर त्यो क्षति त हामीले त वर्षेनी बढ्दै आएको छ नि त, कम त भएको छैन नि त। फेरि
यसो छ, यो प्राकृतिक कारणले हुने क्षति जुन छ नि, यो क्लाइमेट चेन्जले हुने क्षति एउटा पाटो भयो। हाम्रो रोल त्यसमा के हुन्छ भने त्यसलाई एडप्टेड गर्ने हो क्या, एडप्टेसन गर्ने हो। जस्तै खोलामा बाढी हिउँ धेरै पग्लिन्छ अथवा यो खण्डवृष्टि भन्न अथवा चाहिँ कुनै यो भारी वर्षा भएर पानीको सतह बढ्छ भन्ने हामीलाई यो कुरा भयो भने हामीले खोलाको छेउमा घर नबनाई अलिक पर बनाउने हो, होइन। जस्तै पहिरोमा भूकम्पले धाजा पारेको छ भने त्यो पहिरोमा जग्गा छ भने त्यो जग्गा बेचेर अर्को ठाउँमा घर बनाउने हो हामीले
बेच्नै भएन नि, फेरि अर्कोलाई पनि त असर त गर्ने भयो नि त, जसले किन्छ त्यसलाई त असर गर्ने नि त।
होइन भनेको के त्यो त्यसलाई यसो छ, त्यसको लागि बेच्ने भनेको कस्तो भने जस्तै हाम्रो वन ऐनमा लेखाएको छ यो कुरा होइन, त्यसलाई चाहिँ वनलाई दिएर मतलब वनले पैसा दिन्छ होइन, त्यो वन ऐनमा लेखेकै छ, त्यसलाई वन क्षेत्र कायम गर्ने हो क्या भनेको। त्यसरी बेच्ने भनेको मैले त्यो सेन्समा भनेको होइन, वन क्षेत्र कायम गर्ने हो। अनि त्यसलाई यतापट्टि ल्याएर ऊ आफ्नो चाहिँ मानवीय बस्तीमा आउने हो भन्दाखेरि यसलाई हामीले एडप्टेसन मोडेल भन्छौँ। भन्दा क्लाइमेट चेन्ज भनेको त्यो हाम्रो कन्ट्रोलमा छैन, भइ नै हाल्छ।
छैन।
हामीले चाहिँ त्यो कुरा बुझेर हामीले त्यसलाई कसरी एडप्ट गर्ने भनेर हामी एडप्टेसन मोडेलमा जानुपर्छ भन्ने हो। तर एडप्टेसन मोडेलमा जानलाई फेरि कस्ट लाग्छ हो, त्यो कस्टको कुरा चाहिँ हामी उठाउने हो र हामीलाई कम्पेन्सेट गर्नु पऱ्यो, हामीलाई कस्ट चाहियो, हामी चाहिँ त्यो एडप्टेसन जान्छौँ अब भनेर त्यसरी क्लेम गर्ने हो क्या हामीले।
अहिले यो माथिल्लो बस्ती भनौँ न, विशेष गरी नेपालका उच्च हिमाली क्षेत्रका बस्तीहरू जोखिममा परेका कुराहरू पनि छन्, किनभने विगतको वर्ष नै हो चाहिँ हिमताल फुटेर एउटा बस्तीमै असर गरेको थियो, धन्न मानवीय क्षति चाहिँ भएन त्यो साल होइन।
हो हो
यसमा चाहिँ हामीले अब यो वर्ष पनि त्यो स्थिति नआउला भन्न सकिन्न नि त, किनभने अवस्था त उही नै छ।
हो हो।
यसमा हामीले त्यो क्षेत्रमा क्षति न्यूनीकरणका लागि चाहिँ हामीले के प्रयास गरेका छौँ, के कामहरू भएका छन् यो वर्ष चाहिँ, यो बिचमा भनौँ न, हजुरले भन्नुभएको जस्तो अब चाहिँ आयो, अब हामी सतर्क हुने होइन कि यो एक वर्षको अवधिमा चाहिँ कसरी काम गर्यौँ हामीले?
यसो जुन हिमताल भन्नुभयो नि, त्यसलाई चाहिँ ग्लेसियर लेक आउटब्रस्ट फ्रन्ट भन्छ होइन, ग्लफ भन्छ।
ग्लेसियरले
त्यो हिमताल हिमैको अवस्थामा रह्यो भने त्यति खतरा हुँदैन।
भएन। हो
जब त्यो गर्मीले पग्लिन्छ, पानी भएपछि पानीको आयतन बढेर त्यो पानी माथिसम्म आउँदो रहेछ। अनि त्यो पानी बढी भएपछि त्यो पानीको प्रेसरले फुटेर अनि त्यो बग्ने रहेछ। अनि बढेपछि त्यसपछि त्यो नदीको बेसिनमा भएका जति पनि घर जग्गाहरू छन् ती सबै घर जग्गाहरूलाई क्षति पुर्याउने, त्यसको नेचर त्यही हुँदो रहेछ।
हो हो हो
त्यसको नेचर त्यही हो। भन्दा ग्लोभको हकमा चाहिँ त्यहाँ एउटा कुनै किसिमको त्यो विभिन्न त्यो ग्लोभमा हेरी हेरिकन जहाँ जहाँ त्यो गर्मीले भन्न यो तापक्रमले गर्दा बढ्ने सम्भावना छ त्यहाँ उहाँ यो विशेष गरी इसी मोड लगायत हाम्रो जल तथा मौसम विज्ञान विभाग उहाँहरूको समन्वयमा त्यहाँ काम भएको छ। उहाँहरूले त्यहाँ एक किसिमको त्यो संयन्त्र राख्नु भएको छ, त्यसले तलको बस्तीहरूमा अर्ली वार्निङ दिन्छ, ल है पानी यसरी बढ्यो यति पुग्यो भनेर दिन्छ। अनि त्यो फेरि त्यो साइरनहरू खस्यो भने सबैको मोबाइल पनि पहुँच नहुने हुँदा त्यो साइरन के के मेकानिजम बनाएको छ भन्दा तलका मान्छेलाई एलर्ट बनाएर राखेको छ र माथिको लेभल बढेपछि खबर चाहिँ आउँछ होइन। तर त्यही अव्यवस्थापकीय क्रममा कति खबर आउँछ, कति पुग्छ, कति भाग्न भ्याउनुहुन्छ, कति भ्याउनुहुन्न भन्ने कुरा हो। अब अहिले भन्न ग्लोभ फेरि फुट्दै फुट्दैन, त्यो पनि भएन, थाहा भएन। भन्दा त्यो संयन्त्र चाहिँ छ होइन, त्यो संयन्त्र अब त्यो संयन्त्रले काम गरिरहेछ अनि तलका मान्छेहरू एलर्ट पनि हुनुहुन्छ। अब अहिलेसम्म गर्ने त्यही अहिलेसम्मको मेकानिजम त हाम्रो त्यही हो है। अब यो मेकानिजममा अब अरू थप के गर्ने भन्ने कुरा अहिलेको मेकानिजम हामी त्यसरी गरिरहेको
हजुर सर, अहिले नि यो जस्तो आज चाहिँ हामी असारमा यो कार्यक्रम बनाउँदै गर्दाखेरि मनसुन भित्रिसकेको अवस्था छ होइन, यो गएको वैशाखदेखि अहिलेसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ यो मनसुनको प्रभावित व्यक्तिहरू अथवा प्रभावका कारणले असर परेका व्यक्ति र धनजनको के क्षति कस्तो भयो त्यसबारेमा छ त सर केही विवरण?
यसो छ, यो मनसुन मैले जुन अघि भने नि असार 5बाट भित्रियो, त्यो मनसुन भित्रिनुभन्दा पहिल्यै औसतभन्दा बढी पानी पर्यो।
त्यसपछि यसपालि
जति पोहोर मनसुनभन्दा पहिला जति पर्थ्यो त्योभन्दा बढी पानी पर्यो। अनि मनसुन भित्रिसकेपछि जति पानी पर्नुपर्ने त्योभन्दा कम पानी परिरहेछ अहिले होइन।
परिरहेछ
र यो एक ठाउँमा चाहिँ एकै ठाउँमा धेरै पानी पर्ने पनि देखिसकेको छ यहाँनिर, र यो गर्मी पनि बढेको देखियो। भनेपछि यस्तो खालको प्याटर्न चाहिँ त्यति राम्रो छैन। तर अहिलेसम्म भन्न अब भगवान्को कृपाले अथवा भन्न विभिन्न हिसाबले चाहिँ अब यो जन र धनको क्षति चाहिँ एकदमै त्यही न्यून छ अहिले होइन। अब एक दुईजना जो मान्छेको मृत्यु भयो त्यो त अब जस्तै डोल्पाकै घटना मैले भने, अब पहिरो गयो ढ्याकै राति अब एकजनाको मृत्यु भइहाल्यो, एकजना घाइते हुनुभयो। जो चाहिँ जसको चाहिँ मृत्यु भयो उहाँलाई त 100% लस भइहाल्यो। तर इन एन एभरेज टोटलमा चाहिँ अहिलेसम्मको स्थिति चाहिँ ठिक छ अहिले जन र धनको क्षतिको हकमा। त्यसैले अब आगामी दिनमा चाहिँ हामी यसको लागि तयारी अवस्थामा छौँ, सबै सुरक्षा निकाय लगायत सबैजना एलर्ट अवस्थामा हुनुहुन्छ। अब हामी अहिले असार, साउन, भदौ, अझ असोजको पनि केही त्यतिसम्म चाहिँ हामी एकदम तयारी अवस्थामा रहनुपर्नेछ।
यो आगामी 10 वर्षभित्रमा नि नेपालमा सबैभन्दा यो जोखिम चाहिँ कुन चाहिँ यो क्षेत्रबाट होला, यो विपदको के आकलन गर्न सकिन्छ?
होइन यसो छ, हामीले आगामी 10 वर्ष भन्नुभयो भने अहिलेको 10 वर्ष हेर्नु पऱ्यो र त्योभन्दा अगाडिको 10 वर्ष हेर्नु पऱ्यो होइन, त्यसबाट नै आगामी 10 वर्षको प्रेडिक्सन हुन्छ। त गतको पहिलेको 10 वर्ष र अहिलेको 10 वर्ष हेर्दै मैले भने नि त, पहिला पहिरोबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ अलिक तेस्रो चौथो नम्बरमा आउँथ्यो, अब अहिले पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 1 नम्बरमा आउन थाल्यो। भन्दाखेरि यसले के ट्रेन्ड देखायो भने नेपालमा आगामी दिनमा बाढीबाट, डुबानबाट धनको क्षति हुन्छ, जनको क्षति चाहिँ कम हुने छाँट देखिन्छ। अनि अलिकति डुबानको चाहिँ के भने यो तराईको बोर्डर एरियामा त्यो भन्न विभिन्न ठाउँको हाइवे लगायत त्यो पुलहरू अलिक साँगुरो बनाउने, त पुल साँगुरो बनाएपछि पानीको नेचुरल फ्लो अलिक कम हुन्छ भन्दा त्यो कारणले डुबानहरू बढ्ने चाहिँ देखियो। तर एकदम विपदको हिसाबले संवेदनशील भनेको चाहिँ ठ्याक्कै पहिरो नै हो एउटा, जसको हामीले पूर्वानुमान अहिलेसम्म गर्न अप्ठ्यारो भइरहेछ। र अर्को एकदमै संवेदनशील भनेको चट्यान हो। यो सहर बजारतिर चट्यानको विषयमा थाहा हुँदो रहेछ, किनभने त्यो हाइराइज बिल्डिङ हुन्छ त्यसले एब्जर्भ गरेर लिइहाल्दो रहेछ। तर जुन गाउँमा र पहाडकोमा बस्तीमा चाहिँ चट्यानले मान्छे मृत्यु चाहिँ एकदम बढेको छ। अनि तराईतिर चाहिँ जुन डुबान हुने कारणले जुन सर्पहरू चाहिँ दुलाभित्र बस्थे ती सबै सर्पहरू बाहिर आउने भए त घरमा गएर बस्ने भए खेत डुबेको कारणले गर्दाखेरि। अनि घरमा बसेपछि मान्छेसँग इन्टरफेस भएर मान्छे चाहिँ सर्पदंशले मृत्यु हुने भयो। भन्दा अहिलेको हिसाबमा के भने एउटा पहिरो, चट्यान अनि सर्पदंश, यसको डिजास्टर चाहिँ आगामी दिनमा 10 वर्षमा बढ्ने जस्तो छाँट देखिएको छ।
यो चट्याङ चाहिँ के जलवायु परिवर्तनकै असर हो कि किन बढेको, कि विगतदेखि यही नै हो ट्रेन्ड?
होइन, यो चट्यान भनेको त यही बादली, यो बादलको मुभमेन्ट त हो नि होइन। अनि बादलको मुभमेन्ट त स्वाभाविक रूपमा यो अब भन्न अब मनसुनमा बढी बादल एक ठाउँमा भेला हुने अनि एकै ठाउँमा त्यो क्लाउड आउटब्रस्ट भएर झर्ने भनेको त बादल एकै ठाउँमा धेरै भेला हुने भयो, त्यहाँ चट्यान त्यहाँ बढी पर्ने भयो होइन। अब त्यो हिसाबले त यो मनसुनकै मुभमेन्ट हो त्यो चट्यान है। अब पहिला चाहिँ पानी धेरै छरिएर बादलहरू छरिएर सबै ठाउँमा समान पानी पर्थ्यो र त्यो चट्यानको घटना पनि कम हुन्थ्यो। अब बादलहरू कन्सन्ट्रेट भएर एकै ठाउँमा बसेर एकै ठाउँमा झर्ने हुँदा त चट्यानको मुभमेन्ट हो त्यहाँ बढी हुने भयो।
हजुर, यसका लागि त हामीले पनि तयारी त्यही अनुसारको गर्नु पर्यो नि, हामी तयार छौँ यसको लागि?
त्यसरी देखिएको छ। हो, त्यही भनेको हो, मैले अब आगामी दिनमा के भने अब हामीले फोकस गर्दाखेरि बाढीमा मोरलेस चाहिँ अर्ली वार्निङले गर्दाखेरि केही सफलता प्राप्त भयो होइन। अब हामीले आगामी दिनमा काम गर्नुपर्ने भनेको पहिरोमा, चट्याङमा र सर्पदंशमा, यसमा हामीले काम गऱ्यौँ भन्दाखेरि यसको अर्ली वार्निङ सिस्टम डेभलप गरेर हामीले बेलैमा सचेत गऱ्यौँ। त्यसैले अहिले एउटा नयाँ अभियान के चलाएको छ भने early warning for all, early warning for multi hazard भनेर multi hazard early warning system यस्तो चलेको छ अहिले। भन्दा अब आगामी दिनको हाम्रो कार्यदिशा चाहिँ यहीतर्फ जान्छ। ल, मेरो एउटा लास्टमा यो आग्रह चाहिँ के छ भने हामी जल तथा मौसम विज्ञान विभागको विशेष बुलेटिनको आधारमा हामी प्राधिकरणबाट एडभाइजरी जारी गर्छौँ होइन। अनि गत वर्ष पनि एडभाइजरी जारी गरियो। हाम्रो एडभाइजरी ध्यान दिएर हेरेर सुनेर त्यसअनुसार जस्तै हामीले यातायात आगमन नगरिदिनु होला भन्यो भने त्यो दिन भर्सक नगइदिने जरुरी काम छ भने छैन भने होइन। त्यसै गरी यो हामीले प्राधिकरणबाट जारी भएको एडभाइजरी राम्रोसँग हेरेर ध्यान दिएर चाहिँ त्यसलाई पालना गरिदिनु भयो भने धन र जन जोगाउने क्रममा हामी चाहिँ सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ। हाम्रो आग्रह चाहिँ त्यही छ।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्ते।